हेलो नमस्ते फ्रम काभ्रे। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। आज चाहिँ म नुहाएको दिन त आफूले आफूलाई हिरो नै ठान्छु नि। म नुहाएर फ्रेस भएर ब्लग स्टार्ट गरेँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर पुरै ब्लग हेर्नुहोला, त्यसपछि मात्र थाहा पाउनुहुन्छ। अहिले त म नुहाएर मात्र आएको छु, राम्री राम्री भएपछि हेर्नुहोला। अहिले एकछिनमा भेटौँला। परेको ठुलो मामुलाई छोडिदिएको दुईटा बेबीहरू, आमा मामा मामा यहाँ हेर्नु न, यो बच्चा हेर्न जस्तो गाह्रो यो संसारमा के होला के, खाएर ज्ञानी भएर बस्यो होला भने त। ल हेर्नु, हजुरहरूको बच्चाहरूले पनि यस्तै गर्छ, यस्तै गर्छ। एकछिन नुहाउनु के गएको त ठुलो मामुलाई छोडिदिएर ल ठुलो मम्मीको रुमको हालत यस्तो गर्दैछ यो दुईटा छोरी दिदी, यो दिदी यो भाइ मिलेर। राम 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 राम, म त ढलेँ नि प्रभु। दिदीको यो नगर। अब राम्री राम्री भएर बजार जाने देख्न सक्नुहुन्छ। नुहाएर आइसकेँ म चाहिँ। नुहाएपछि त कति राम्री देखेको म भनेर भन्न नमिल्ने, के गर्नु, अलिकति स्लिम हुनु पऱ्यो कि म अलिकति स्लिम हुनु पऱ्यो कि कसो गाइज। अब हामी रेडी हुनेछौँ अनि तपाईँहरूसँग भेट्नेछौँ। चाहिँ रेडी भइसक्यो बजार जान। यस्तो आफूले आफूलाई कति क्युट लागेको भनेर भन्न नमिल्ने। नुहाएपछि चाहिँ मलाई स्वर्गकै परी लाग्छ। यस्तो छ मेरो आजको आउटफिट, पुरै ब्ल्याक ब्ल्याक ब्ल्याक। हेर्दै गर्नुहोला। मेरो छोरा चाहिँ रेडी भएको छैन, तल लगाएको छैन, माथि मात्र लाछ। हामी त रेडी भएको पनि केही देखाउनु पाएन बुढाहरूले गर्दा है। हेलो, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा फेरि पनि।
हेलो, यसो गरिदियो, हाई गरिदियो।
यता बेबी
हाई।
यसरी बोकेर हिँड्नुपर्छ। हेर्नु बच्चा भएपछि के रमाइलो, यस्तो छ जिन्दगी। झरिएला बेबी, ममलाई कसरी पक्रिछु हस्। राम्री भएको पनि महत्त्व छैन। पछाडि टुइका टुई बोकेर हिँड्नुपर्छ अनि हुन्छ कहीँ जिन्दगी। अब मेरो अनुहार रातो रातो हुनु सुरु भइसकेको छ। बजार पुग्ने जेलीसम्म ब्यालुन हुन्छ फेरि। ल हिँड्छ न बाबा, अगाडि आउनु।
मरे गर्मीले।
हामी चाहिँ हिँड्दैछौँ है अहिले चाहिँ पुरा यस्तो छ।
रोटी के के खान्छ अलिक खुवाइदिन्छु कि म।
अब ऊ यो खोला कटेर उतापट्टि पुगेपछि बजार आउँछ। हुँदैन है यस्तो घाममा।
हो, हिँड्नु नपर्ने भए त रहरै रहर हुन्थ्यो।
ओहो बोल्नु है बोल्नु।
हिँड्नु पर्छ धेरै, त्यही भएर।
तपाईँहरूसँग गुनासो है, हाम्रो तिनवटा भिडियोमा भ्युजै आएन, हेरिदिनु नै हुन्न त आजकल त, किन होला? हामीलाई कमेन्ट गर्नु होला, मन परेन कि भिडियो। हजुर अलि मजाले बोल्नु न हौ, कस्तो लजाएर हजुर भन्नुहुन्छ।
बोल्नु अलिक आउँदैन कि, सिक्दैछु अब। क्यामेरा देखाएपछि अलिक आउँदैन कि।
अब चाहिँ होइन, पहिलाको भन्दा त अहिले त कन्फिडेन्ट बढिसक्यो तपाईँको पनि।
हो,
लु ए एउटा चाहिँ यत्रो मोटी, एउटा चाहिँ ठिक्कको पातली हिँड्दैछौँ यहाँ दुईपट्टि घैला बोकेर एउटा एउटा। ल अब उता पारी गएपछि भेटौँला।
भेटौँला। यता सिया भएन।
घातै गलो। लु अहिले गाउँघरमा बजार जान त मन लाग्छ हेर्नु त, यसो तातो घाममा यसरी बोकेर हिँड्नुपर्छ तलाङ तलाङती। अनुहार हो कि ब्यालुन हो यस्तो भए। मेरो ढाडे बिरालो झन् हिँड्नै मान्दैन, यति गाह्रो गरेर लिएर हिँड्नुपर्छ। जान त निस्किन त हामीलाई नि मन लाग्छ नि, के गर्नु, यति गाह्रो हुन्छ नि प्रभु। कति बेला रोड पुग्नु,
लु रोड आएपछि आनन्द हुन्छ।
यसरी हिँड्नुपर्छ ल। ल हे यता अनुहार देखाइदिनु त।
मेरो त त्यसो देख्दैन, रातो हुँदैन त मेरो।
राम राम राम, मेरो त के हो यस्तो, मऱ्यो हौ म त। ए छोरा आफै हिँड्छु भनेको बिचरा, राम्रो बाटो भए पो आफै हिँड्नु। ल रोडमा आइपुग्यो। ए
अटो आयो नि हुन्थ्यो, फेरि 10-20 रुपियाँ छैन र।
जाउँ ल।
खुल्ला खुल्ली खुल्ला भए त हुन्थ्यो है।
बल्ल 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 ल्याएर आइपुग्यो हामीले चाहिँ। ल हिँड ल, हात समातेर
हामी यता छौँ।
फोटो खिचौँ भनेको त म अलि अगाडि जान्छु।
यहाँ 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 ऊ यहाँ मोबाइलमा हेर त।
कुन्टे चाहिँ भागिहाल्छ हौ, के गर्नु।
ल ल ल ल यता यता मोबाइलमा हो उहाँ।
ल यता गर्मी भएर मरे कालो ल्याउँदैन।
पक्रे क्या हात।
हाम्रो भ्लग हेरेर माया गरिदिनु होला।
त्यति त है, त्यति त है।
आज चाहिँ घुम्नु गएको हामी पनि।
ओ पक्रिनु है बाइक आयो।
टिटिट आइसक्यो छोरा,
ल जाउँ।
निस्किनु पाएको स्वर्ग निस्के जस्तो फिल भएछ।
दिदी त हिँड्दैन भाइ।
बेबी बेबी हेर्नु है, बाइक आयो सानो, टिटिट आयो। यता आउनु, यता रोकिनु, मोमो मोमो रोकिनु। यता आमा छोरी, हामी यता आमा छोरा। ए no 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 no, टिटिट। मलाई त बाहिर निस्किनु पाउँदा स्वर्ग निस्केको फिल हुने रहेछ। हेर्नु नि त आफ्नै तालमा दौडिरहेछ। धन त अहिले गाई के अरे गाडीहरू बाइकहरू आएन र मात्र। सानो टिटिट आयो, रोकिनु, यता आउनु मम्मीतिर। ममा अब अझै बजार आउनु 10 मिनट 5 मिनट जति लाग्छ। छोरा ओ यस्तो गर्मी छ, यस्तो गर्मी छ।
लिनु त ब्याग बोक्नु।
ओहो अटो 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 आयो।
बुइ आउनु
यस्तो राम्रो फुल हो। यता हेर्नु ल ल जाउँ ल बेबी आउनु। यस्तो राम्रो फुल 1:30।
गाडी भइसक्यो।
बेबी बेबी टिटिट आउँदैछ ठुलो ममसँग।
टिफर
अब बोकी बोकी ल डराउनु पर्छ है हस्। अब कत्रो स्वरमा हाई गर्नुभएको सन्चै फेरि सन्चै हुनुहुन्छ भन्थ्यो। सन्चै हुनुहुन्छ मेरो ममुको साथीहरू?
साथी हो।
तपाईँहरू मेरो ममुको साथी हो? हो। ए यस्तो गाह्रो नि बच्चा बोकेर हिँड्नु। No no baby, bad habit no. माया गर्दैन गाला गाला माया। ल हामी चाहिँ बजार आइपुग्न लाग्यो। हामी चाहिँ फाइनली बजार आइपुगिसक्यौँ। आउने बित्तिकै यस्तो गाला रातो रातो बनाएर पिरो चटपटे
दिन्छु दिन्छु ल। ए विषय है
घाममा हिँडाएर यहाँ नाक पानीको प्यासी भइरह।
यिनीहरू यहाँ। ल ल ल हालिदिन्छु ल ल
छोरा गाह्रो भएन।
भयो।
कोरियर अफिस आएको, यहाँ कुर्नु परेर भ्लग त त्यही चटपटेमा स्टप भइरहेको थियो, फेरि कन्टिन्यू गरेको।
लड्छ
पाँचखालको कसैले हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। कुर्नु परिरहेछ यसरी। नानी बाबुहरू देखाउँछु है म तपाईँहरूलाई। दिदी भाइ ल ल ल आमामामामामा बाबु हेर्नु नि त कति छिटो हिँडे। यस्तो दुःख दिन्छ, यस्तो दुःख दिन्छ। कसको बच्चा चाहिँ यस्तो होला कि हाम्रो जस्तो बाँदर मुखीहरू। हेर्नु नि यस्तो झ्याउ, कास यो केटाकेटी लिएर हिँड्नै नपरोस्। अहिलेको मौसम हात चाहिँ नछोड्नु है, लड्दाखेरि गुङरुङ गुङरुङ एकैचोटि यहाँ आइपुग्ला। कोरियर अफिस आएको, अफिसमा त पुरा बन्द पो छ। एक्लै गइरह एक्लै एक्लै। बिहान आउँदा फ्रेस चिटिक्क परेर आएको, घर जाने बेलामा के भएको, जागराङ जिग्रिङ, फेसको चमक समक सबै उडिसकेको छ। बेबी एक्लै मस्त हिँडिरहेछ, देख्न सक्नुहुन्छ। त्यो गनाउने ठाउँ यार। बेबी बेबी उता मान्छेहरू त हाङ गर्ने मान्छे। बेबी पाँचखाल तामाघाट यही हो, देख्न सक्नुहुन्छ। बेबी ओइ डराउँदैन हौ, त्यहीँ बोला मान्छे बसिरहेछ र पनि। कस्तो नडराइन्छ हौ मेरो छोरा त। जाउँ ल छे
ल ल ल हालिदिन्छु ल।
ल थापा ल, धेरै चिसो होला होइन? यस्तो दिमाग खराब हुने गरी दिक्क लगाउँदैन केटाकेटीले।
तिमीलाई यहाँ छ। म चाहिँ देख्दैन कहिले पनि। जहिले
भन्दा पनि रिसाउनु पर्ने केटाकेटीले गर्दा। हामी चाहिँ खाजा खान लागेको, चिसोदेखि स्टार्ट। चेयर्स गरेको त लास्टमा त भिडियो क्लिक नै पो भएको रहेछ। चेयर्स गरेको त लास्टमा त भिडियो क्लिक नै भएको रहेछ। यामी यामी। ओ ओ बजार गएर नि घर फर्किँदैछौँ। ए हालत यस्तो छ, खानुभन्दा घुम्नु र खानुभन्दा धेरै पिर त भुराभरी लिएर हिँड्नु।
हो,
तपाईँलाई केही भन्नु छ कि?
केही भन्नु छैन मलाई, कति घर पुग्नु भइरहेछ।
ढिलो भएर घाममा गएको थोडा गाह्रो भएन आज त। के अरे
बजार गयो घरको चिन्ता, ए घर आयो बजार जाने कहिले भन्ने चिन्ता हो।
घर आयो भन्ने चिन्ता है।
गाह्रो छ जिन्दगी।
झन् बच्चाको आमा हाउसवाइफ भएपछि त यो मदरहुड सम्हाल्न, घर सम्हाल्न जिन्दगी जाने। हामी चाहिँ अटोमा आएको।
केटा मान्छेलाई जति चाहिँ चिन्ता हुँदैन।
के नहुनु तपाईँहरूलाई होइन, तपाईँहरूलाई कसरी कमाउने भन्ने चिन्ता हुन्छ, छोरी मान्छेलाई कसरी घर धान्ने भन्ने चिन्ता हुन्छ नि त।
होइन, तपाईँलाई असर परेको के हो?
गाह्रो छ, गाह्रो छ। छोरा मान्छेलाई कसरी कमाऊँ भन्ने चिन्ता, छोरी मान्छेलाई कमाएर ल्याएकोले कसरी पुऱ्याऊँ भन्ने चिन्ता हुन्छ।
नत्र अर्काको छोरी ल्याइसकेपछि पाल्न दिन्जेलसम्म, खान दिन्जेलसम्म मात्रै आफ्नो श्रीमती रे भोलिको दिनमा खान दिन सकेन, लाउन दिन सकेन भने श्रीमती कस्तो हुन्छ भन्ने थाहा हुँदैन।
फाइनल्ली घर आइपुगिसक्यो।
लुगा चाहिँ त्यस्तो मेस छ,
मेस्सी छ, यस्तै हो केटाकेटी भएकोहरू। त्यो पनि बल्ल तल्ल अटो चढेर आएको, त्यो पनि आधी बाटोसम्म अटो बिग्रेर भाग्य खोटो भएपछि के के हुन्छ हुन्छ।
यस्तो बिजोग भएर आएको मान्छे।
मौसम हेर्नु है, हामी जहिले बजार गयो जहिले जिन्दगी यस्तै हुन्छ। कहिले जाँदाखेरि घाम चर्को मर्ने ताल लाग्छ, अनि घर आउने बेलामा जहिले पानी परेर हावा हुन्डरी आउँछ। म तपाईँहरूलाई देखाउँछु, हेर्नु ल। हेर्नु न कस्तो हावाहुरी आइरहेछ, कस्तो बाफ्रे अँधेरो। यो त क्यामेराले गर्दा मात्र कस्तो अँधेरो भयो। जहिले बजार हामी गयो जहिले यस्तै हुन्छ, देख्न सक्नुहुन्छ हावाहुरी आइरह। Bad day. खानासाना खायोरी फ्रेस भएर नानी बाबुहरूलाई माथि लिएर आएको। अब एकछिन टिभी त हेर्नै पर्यो, पुन्टे जानु मान्दैन। यी आजको जस्तो ब्याड डे त कहिले भएन हौ। न राम्ररी खाना पाउनु न राम्ररी जान पाउनु, यस्तो गाह्रो। हेर्नु यहाँ बिजोक अटो चढेर आएको झन् के अरे छिटो हुन्छ भनेर अटो पनि बाटैमा बिग्रियो, यस्तो गाह्रो।
वाइप्सले पुछिदिन्छु है अनुहार। ल ऊ मम्मुलाई भन, म त सक्दिनँ बेलन फुलाउनु त।
यहाँ हेर्नु है हाम्रो छोराछोरी बेलुका के गर्छन्। कोही यता कोही यता, यस्तो झ्याउ लाग्दो।
मसला भेटाइदिए भगवान्, म त बोलाउँछु क्यारे। अब बिहान कोरेर राखिदिन्थेँ, बिहान कोरेर होइन, मैले खाने भनेको थिएँ केटाकेटीले, अनि
च्यात्ते छ त, आफैले च्यातेर खाएको। ए यस्तो छ जिन्दगी।
अहिले हालिदिन्छु, पहिला हाल्दिनँ। खै मुख चोटो पहिला।
भ्लग चाहिँ यति नै। अब हामी चाहिँ सुत्छौँ।
यति नै,
हेरेर एकदमै गाह्रो भइरहेछ।
आज एकदम थाकेको छौँ।
हेरेर माया साथ सपोर्ट गरिदिनु होला।
ल म दिन्छु, ल पहिला मुख चुट्ने आऊ त।
भिडियो मन परे लाइक अनि एउटा मिठो कमेन्ट, अनि नयाँ कोही हेर्दै हुनुहुन्छ भने
सब्सक्राइब गरिदिनु होला,
अनि बेल आइकन पनि बजाइदिनु होला। अब चाहिँ अर्को भ्लगमा भेट्नेछौँ।
भेट्नेछौँ।
Bye bye.
Bye